कामको गुणस्तर र आयोजना सम्पन्न भयो भएन मतलब छैन, बस ढ्याक्क भित्तामा शिलालेखमा आफ्नो नाम टाँस्न पाएपछि जीवनमा ठुलै सफलता पाए झैँ गर्छन्। यसपटक सिन्धुपाल्चोकका सांसद पूर्व मन्त्री भइसकेका काङ्ग्रेस नेता मोहन बहादुर बस्नेतले यसको ज्वलन्त उदाहरण प्रस्तुत गरे। गत शनिबार सांसद बस्नेतले सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 3 र 6 नम्बर वडा जोड्ने दावी खोलामाथिको मोटरेबल पुल निर्माण कार्य नसकिँदै रिबन काटेर उद्घाटन गरे। उद्घाटनकै क्रममा माओवादी सांसद र नेताहरूलाई अपशब्द बोल्दै भौतिक आक्रमणसम्मको धम्की दिए। बस्नेतको त्यो भाषण अहिले पनि सामाजिक सञ्जालमा उत्तिकै चर्चामा छ। पूर्व मन्त्रीको यो हदसम्मको तुच्छ भाषण सुन्नुपर्ने गरी दावी खोलामा के भएको थियो त भनेर हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। काङ्ग्रेस नेता मोहन बस्नेतले उद्घाटन गरेको दावी खोलाको पुल यही हो। जुरे पहिरो पारिपट्टि बगिरहेको दावी खोला यही हो। खोलाको माथिपट्टि दावी गाउँ रहेको छ, जहाँ 80-90 घर परिवारहरू बसोबास गर्छन्। जुरे पहिरोले आक्रान्त बनाएको दावी गाउँका नागरिक मोटरेबल पुल नहुँदा सडक सञ्जालबाट दुःखमा थिए। 3 वर्ष पहिले अग्नि सापकोटा सभामुख र अरू नेपाल बागमती प्रदेशका मन्त्री भएका बेला दुवैको जोडबलमा पुल निर्माणका लागि प्रदेश सरकारका तर्फबाट बजेट विनियोजन भएको थियो। योजना अनुसार पुल बनेकै थियो। गाउँलेमा खुसियाली नै थियो। तर पुल उद्घाटनमा काङ्ग्रेस नेता मोहन बस्नेतले देखाएको यो हदसम्मको रहरले गाउँलेलाई आश्चर्यचकित पारेको छ। नाङ्गो आँखाले हेर्दा पुलको मुख्य काम सकिएको देखिन्छ, तर वारपार ड्रेन निर्माण तथा पुलको फिनिसिङको काम बाँकी नै छ। तर माननीय बस्नेतलाई पुल उद्घाटनको हुटहुटी यसरी पलाएछ कि उनले गाउँलेलाई खबर गर्ने फुर्सद पनि पाएनन्। त्यसपछि आफै खादामाला बोकेर अरू दुई चार जना नेता कार्यकर्ता बोकेर पुल उद्घाटन गर्न दावी खोला पुगे। गत मङ्सिर 22 गते शनिबार पुल उद्घाटन गर्न आउँदै गरेको खबर पाएपछि गाउँलेहरूले निर्माण सम्पन्न नभइसकेको पुल उद्घाटन गर्न नदिने भन्दै विरोध जनाएछन्। केहीले रुख ढालेर सडक पनि अवरुद्ध पार्न खोजेछन्, तर सत्ताधारी दलका नेता पो हुन्, यत्तिकै के रोकिन्थे। प्रहरी परिचालन गरेर गाउँलेहरूलाई पुल वरपर आउन नदिई प्रहरीको घेराभित्र रिबन काटेर पुल उद्घाटन गरेछन्। यही झोकमा आफूलाई अवरोध गर्न आउने माओवादीका कार्यकर्ताहरू हुन् भन्दै गाउँलेदेखि माओवादीका सांसद र मन्त्रीहरूमाथि मारपिट गर्ने धम्की दिए।
त्यत्रो स्वास्थ्य मन्त्री, सूचना तथा सञ्चार मन्त्री भएको मान्छे आउँदाखेरि यहाँ गाउँलेले त फुलमाला लाउनु पर्ने हो। तपाईँ गाउँलेलाई त केही खबर पनि थाहा छैन। अनि तपाईँको अब गाउँलेलाई नै गाउँको टोलकै मान्छेलाई चाहिँ वा टोलकै मान्छेलाई समेटेर काम गरेको भए त उद्घाटन गर्ने थाहा भयो भए त टोलको मान्छेले फुलमाला लिएर आउँथ्यो होला, सबैले फुलमाला लिएर स्वागत गर्थ्यो होला। त्यही थाहा नभएर यत्रो चाहिँ सैनिक अब सेना के अरे प्रशासन राखेर चाहिँ उद्घाटन गर्नुपर्ने अवस्था थिएन होला। त्यत्रो बाहिरी मान्छे ल्याएर उद्घाटन गर्नुपर्ने थिएन होला। मोहन दाइ त एक्लै।
पुलिस टन्नै आएको थियो क्या?
हजुर, अब यहाँको त हाम्रो त टोलको मान्छे त एकजना पनि स्थानीयको त एकजना पनि भएको थिएन। हामी त त्यो उतापट्टि हामीलाई त उसले प्रशासनले घेरा लगाएको थियो। हामी विरोध गर्ने उता टोली, उद्घाटन गर्ने टोली यता थिए। उद्घाटन टोली हामीले चाहिँ अब त्यो रिबन काट्ने बेलामा हामीले चाहिँ नारा गर्दाखेरि उनीहरूको गुन्डागर्दी मान्छे चाहिँ हामीलाई जबरजस्ती व्यक्ति तोकेर भन्दाखेरि हाम्रो ठाउँमा चाहिँ झगडा गर्ने तालले उनीहरू छ छजना चाहिँ त्यो वालबाट उक्लिएको कारणले चाहिँ प्रशासनले लौडो हानेर त्यो घचाडेर यता छुटाएको हो।
जुरे पहिरोका कारण प्रभावित बनेका दावी खोला नजिकैका गाउँका मानिसहरू पुल निर्माण सम्पन्न हुनै लागेकाले ज्यादै खुसी थिए। यही खुसियालीमा उद्घाटनलाई भव्य बनाउनुपर्छ भन्दै गफ पनि गर्थे। उनीहरूको भनाइ अनुसार आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचित भएर प्रतिनिधि सभामा गएका माओवादीका सांसद माधव सापकोटा सुबोध, प्रदेशमा गएका काङ्ग्रेसका सांसद मसिना खड्का गाउँपालिकाका जनप्रतिनिधिलाई ल्याएर उद्घाटन गर्ने चाहना थियो। तर अर्को निर्वाचन क्षेत्रबाट चुनाव जितेर गएका नेताले लुसुक्क आएर उद्घाटन गरेपछि सांसद बस्नेतसँग गाउँलेको चित्त दुखेको भनाइ छ।
दुनियाँ दिबिना गरेर हाम्रो गाउँकै मान्छेले यो पुल बनाएको। हामीलाई ऊ जहिले पनि खोला चर्नु पर्ने, यति आउँथ्यो खोला बर्खामा है, अहिले आनन्द भयो। अनि बस्ने चाहिँ के को हत्तनबाट अगाडि आयो त उद्घाटन गर्नलाई। हाम्रो सुबोध सापकोटा आउनु पर्थ्यो, मसिना खड्का हाम्रो यहाँबाट जिताएर पठाएको उनीहरू छैन।
उहाँ आउनु पर्थ्यो।
अनि बस्ने चाहिँ हाम्रो जिल्लाबाट जित्या होइन, उहाँ मेलम्चीपट्टिबाट।
पुल उद्घाटनका बेला वारिपट्टि बसेर गाउँलेहरूले विरोध जनाइरहेका थिए। पुलको बीचमा बसेर रिबन काट्दै बस्नेतले उग्र भाषण गरिरहेका थिए। देशको मन्त्री भइसकेका आफ्नै जिल्लाका सांसदले गरेको त्यो स्तरको भाषणले गाउँलेहरूलाई निराश बनाएको छ। सिधा साधा गाउँलेलाई धम्क्याएकोमा सांसद बस्नेतप्रति उनीहरू आक्रोशित देखिन्छन्।
प्राय देखे अनुसारले कुनैले अब भन्छ होइन, पार्टीको हिसाबमा ह्यान त्यान, हामीलाई पार्टीको मतलब छैन। हामी जुनै पार्टी आयो नि हामी भने गाउँले हो। हामीले पनि उनीहरूलाई अब भनौँ न आउँदाखेरि आफ्नै पार्टीमा अस्ति भनौँ न हामीलाई पनि छिर्नु रहर हुन्छ नि। अब उहाँ आउँदाखेरि मोहन बस्नेत आउँदाखेरि माला लाउनु हामीलाई पनि रहर छ, हामीलाई आउनु दिएन, उनीहरूको यो छुट्टै गर्यो।
भनौँ न पुलिस राखेर हामीलाई आउनु दिएन, उनीहरू विवाद गरे। यो खास अब मान्छेले भन्छ खालि माओवादीले मात्रै भनेर लायो, आरोप लायो होइन। यो कुनै पार्टी पनि यहाँ पार्टी भनेको तपाईँको हाम्रो होइन, यो गाउँमा सबै 3-4 पार्टी छ, भएको जति सबै बराबरै छन् कि यहाँ।
त्यत्रो सुरक्षाकर्मी हुँदा हुँदा पनि हामीलाई बिचमा राखेर उहाँले त्यसरी भाषण गर्न नमिल्ने थियो हाम्रो लागि चाहिँ। अनि गएर अब जनतासँग त उहाँले कुरा पो राख्नु पर्थ्यो त, के अब हजुरहरूलाई के अरे चित्त बुझेन, म हजुरहरू सामु आएको छु भनेर त्यस्तो उहाँले भन्नु पर्थ्यो। अब भन्नु पनि भएन, नाना थरी अब के अरे भाषण छोडेर जानुभयो। अब यहाँनिर हजुर त्यस्तो स्थानीयलाई अब पुरै के अरे व्यक्ति व्यक्तिलाई मान्छे उठाएर ल्याउनु भयो।
अलिक धम्क्याउने हिसाबले कुरा गर्नुभयो है,
अनि व्यक्ति व्यक्तिलाई तोकेर यहीँबाट हामी यहीँनिर थियो सबै, अब टोलवासीहरू हामी त्यहीँ थियौँ, स्थानीयहरू त्यहीँ जम्मा भएर बसेको, पुरै घेरो लाएर राख्नु भएको थियो हामीलाई त सुरक्षाकर्मीले। अनि त्यसपछि हामी अब हामीलाई केही खबर आएन, हामीले केही गर्नु पाएन, हामीले गर्नुपर्ने चिज भनेर त्यस्तो भन्दाखेरि पुरै यहाँबाट गुन्डा अब हो कि अब टाढाको मान्छे आएर जानुभयो माथि। अनि उहाँहरूले होइन, टाढाको हामीले नचिनेकै मान्छेहरू हो यहाँ त।
गाउँको मान्छे होइन।
अब उहाँहरूसँग त यहाँनिर त हाम्रो स्थानीय भनेपछि त कोही पनि आउनु पाएन, हामी आएन।
सांसद बस्नेतको भाषण र त्यस दिन देखाएको गुण्डागर्दी शैलीबाट गाउँलेहरू त्रसित देखिएका छन्। 2071 साल साउन 16 गतेको जुरे पहिरोले धेरै क्षति पुर्याएको गाउँ हो दावी गाउँ। पारिपट्टिको पहिरोले वारीपट्टि समेत माथि माथि बस्तीसम्म क्षति पुर्याएपछि 10 वर्षपछि पनि पीडाकै अवस्थामा बाँचिरहेका छन् गाउँले। पारिपट्टि आँखै अगाडि देखिने कहाली लाग्दो जुरे पहिरोले अहिले पनि उनीहरूको मथिङ्गल हल्लिरहेको छ। पहिरोकै बेला नेपाली सेनाले यही गाउँ भएर वैकल्पिक बाटो निर्माण गरेको थियो। बाटो निर्माण गर्ने बेला पनि नेता बस्नेतले दावी गाउँमा बाटो निर्माणमा सकेसम्म रोक्न खोजेको गाउँलेको दावी छ।
अनि मोहन बस्नेत त यहाँ सुन्नु न, यो बाँदर हिँड्ने बाटो केलाई चाहियो भनेर भन्ने हो त।
कहिले
ओ त्यो त पहिला यो जुरे पहिलोको बारीतिरमा
ए त्यसो भनेको थियो? के भनेको थियो अरे?
अनि यो बाँदर हिँड्ने बाटो अरे, अहिले बाँदर हिँड्ने बाटोमा पुल बन्ने नि त। हो, हाम्रो भनाइ चाहिँ हो। यहाँ सुन्नुहोस् है। अनि उसले त बाँदर हिँड्ने पुलमा उसले आएर उद्घाटन गर्ने हो त। आउनुबाट त हामीले यहाँबाट जिताएर पठाएको त मसिना खड्का अनि सुबोध सापकोटा उनीहरूलाई जिताएर पठाएको छ त हामीले। उनीहरू चाहिँ आएको छैन है। ऊ चाहिँ आएर अत्तनमा त अगाडि ऊ चाहिँ शिला टाँसिया छ ऊ चाहिँ भित्ता।
सोही बाटो सञ्चालनका लागि पक्की पुल निर्माण गरिएको हो, तर पुल निर्माणमा राजनीतिकरण गरिएकोमा गाउँलेले चित्त दुखाएको देखिन्छ। यस विषयमा प्रतिक्रिया लिन खोज्दा सांसद बस्नेतले आलटाल गर्दै सम्पर्कमा आउन चाहेनन्। गएको निर्वाचनमा काङ्ग्रेस माओवादीको गठबन्धन भई सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 1 बाट माधव सापकोटा र 2 बाट मोहन बस्नेत निर्वाचित भएका थिए। पुल उद्घाटन भएको दावी खोला क्षेत्र 1 नम्बर निर्वाचन क्षेत्रमा पर्दछ, तर 1 नम्बर निर्वाचन क्षेत्रमा 2 नम्बरबाट निर्वाचित भएका सांसद मोहन बस्नेतले लुसुक्क आएर उद्घाटन गरेपछि गाउँलेहरूले आक्रोश व्यक्त गरेका थिए। त्यही आक्रोशलाई लिएर सांसद मोहन बस्नेतले गाउँलेहरूलाई माओवादीका कार्यकर्ताहरू भन्दै झपारेका थिए, जुन भिडियो अहिले सामाजिक सञ्जाल मार्फत देश तथा विदेशमा भाइरल बनेको छ।